र यहाँ चाहिँ लगभग गलकोटभित्र मात्रै 15-20वटा कोटहरू भएको अथवा किल्ला भएको अथवा भुरे ताकुरे राज्य भएको हामीले पाएका छौँ। र ती राज्यहरू पछि गएर पर्वतको राजा आएर ती सबैलाई एउटै उसमा राखेर जस्तो गलकोट राज्य चाहिँ स्थापना गरियो। र गलकोट अहिले गलकोट नगरपालिका वार्ड नम्बर 3 को केही माथि त्यहाँ पनि जसलाई के भन्दा गलकोट कोट भनेर भनिन्छ, खड्ग मन्दिर छ। र त्यही अनुसार त्यहाँबाट चाहिँ ती राजाहरूले चौबिसेकालीन राज्य त्यहीँबाट सञ्चालन गरे र पृथ्वीनारायण शाहका सन्तानहरूले त्यसलाई चाहिँ अधीनस्थ गरिसकेपछि उनीहरू अहिले गलकोट नगरपालिकाको 5 नम्बर वार्डमा आएर उनीहरू बसेका हुन्। र यहाँ चाहिँ गलकोट इतिहास हेर्ने भने त मानव बस्ती भएको निकै 5-6 हजार वर्ष पहिलादेखि भएको भन्ने किसिमको कुराकानी चाहिँ यहाँ अनुमान गर्न सकिन्छ र त्यस्ता विषयवस्तुहरू फेला परेका छन्। जस्तो यहाँका गुफाहरू, त्यो गुफाभित्र भएका चन्द्र सूर्य अङ्कित त्यो प्राकृतिक रङले के भन्दाखेरि त्यो चाहिँ लेखिएको, चन्द्र सूर्य लेखिएको, गाईको चिन्ह लेखिएको, त्यस्तो किसिमको चिजहरू पनि यहाँ चाहिँ प्राप्त छन्। र त्यसले चाहिँ के भन्छ भने इतिहासका उहरूले, पुरातात्विकहरूले यी चिजहरू कम्तीमा पनि 5000 वर्षभन्दा अगाडि बनेका हुन् भनेर त्यहाँ चाहिँ त्यो प्रमाण पाइन्छ। त्यो अनुसार यो चाहिँ भन्दाखेरि 5-6 हजार वर्ष पहिलादेखि नै यहाँ मानव बस्ती थियो भन्ने किसिमको कुराकानी चाहिँ प्रमाणित भएको छ। त्यस्तै किसिमले यहाँ ढुङ्गे युगको समयमा पनि यहाँ चाहिँ बस्ती थियो भन्ने किसिमको कुराकानी नवपाषाणकालीन युगको एउटा 2-3वटा ढुङ्गे हतियार पनि हामीले फेला पारेका छौँ। कुनै बन्चरोको आधारमा, कुनै चाहिँ फालीको आधारमा त्यस्ता चिजहरू हामीले फेला पारेका छौँ। त्यसले पनि यो चाहिँ के भन्दा निकै प्राचीन ठाउँ हो भन्ने किसिमको लाग्छ। र यहाँको बस्तीको यो ठाउँ ठाउँको के भन्दाखेरि बस्तीहरूको डाँडा काँडाहरूको नाम यताउता हेर्दाखेरि पनि यो चाहिँ धेरै प्राचीन ठाउँ चाहिँ रहेछ, यहाँ चाहिँ बस्तीहरू धेरै पहिलादेखि रहेछ भन्ने किसिमको कुराकानी छ। र घुम्तीमा धेरैको चाहिँ धेरै जातहरूको, धेरै जातिहरूको चाहिँ त्यहाँ के छ भने त्यो घुम्तीसँग चाहिँ सम्बन्ध कायम भएको पाइन्छ। जस्तो घुम्तीमा पाण्डवहरू आएर बसे र तिनीहरू चाहिँ त्यहाँ पाण्डवहरू आएर त्यहाँ बसिसकेपछि पाण्डुखानी गएर बास बसे। पाण्डुखानी गएर तलको पाण्डुखानीको जुन चियाथर भन्ने ठाउँमा गएर उनीहरू त्यहाँ बसे र बसेर त्यहीँबाट खानी खन्न पनि हिँडे भन्ने किसिमको चाहिँ एउटा छ। जस्तो यहाँका केही मगरहरूको चाहिँ के छ भन्दाखेरि पश्चिमबाट पाण्डुखानी हुँदै घुम्ती आए, घुम्तीबाट आएर गलकोटमा आए अथवा धर्ममा आए, त्यसलाई धर्म भनेर भनिन्थ्यो पहिला यो हरिचौरलाई। धर्म आए, धर्मबाट चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण जताततै लागे भन्ने किसिमको चाहिँ के भन्दाखेरि उहरू छ होइन। त्यस्तै किसिमले यो जस्तो हाम्रो यो उसमा अहिले गलकोट नगरपालिकाको वार्ड नम्बर 4 को त्यहाँ निलुवा भन्ने छ होइन। निलुवामा पनि त्यहाँ चाहिँ के भन्दाखेरि घुम्तीबाट एउटा प्रज्वलित चिज आएर त्यहाँ चाहिँ बस्यो र बसिसकेपछि त्यो प्रज्वलित चिज चाहिँ को ठाउँमा अहिले बराहको मन्दिर, बराहको थान, मन्दिर त बनाएको छैनन्, बराहको थान चाहिँ के भन्दाखेरि त्यहाँ चाहिँ स्थापना गरिएको छ। र त्यस्तै किसिमले यहाँ चाहिँ एउटा मतिमारे भन्ने दह छ, त्यसलाई नि बराह दह भनेर भनिन्छ। त्यहाँ पनि त्यही घुम्तीबाट प्रज्वलित चिज त्यहाँ गएर बसेको हो भन्ने किसिम छ। र घुम्तीको चाहिँ धेरै ऊ चाहिँ धेरै ठाउँसँग धेरै उसँग चाहिँ सम्बन्ध चाहिँ कायम छ। र अब यहाँको ऊ पनि भुरे ताकुरेकालीनदेखि लिएर चौबिसेकालीन हुँदै के भन्दाखेरि वीरताकालीनसम्म अर्थात् 2016 सालसम्म यहाँ चाहिँ भन्दाखेरि राज्य रहेको र वीरताकालीन राज्य रहेको चाहिँ हामीले पाएका छौँ गलकोटमा।
यति ठुलो वैभवको एउटा इतिहास छ, अहिले यो महोत्सवसँग त्यसलाई कसरी जोड्न लाग्नुभयो तपाईँहरूले?
ए त्यो अब यसो छ, यो ज्यादै के भन्दाखेरि भयानक किसिमको होइन, एकदम गलकोटलाई अगाडि बढाउने खालका यसका के भन्दाखेरि इतिहासहरू छन्, यहाँको संस्कार संस्कृतिहरू छन्, यहाँका के भन्दाखेरि जात जातिहरू छन् र ती सबैलाई के भन्दाखेरि गलकोट एउटा कस्तो छ भने गलकोटमा अनेकता छ, तर के भन्दाखेरि त्यो अनेकतामा एकता छ। हो, पृथ्वीनारायण शाहले एउटा औँला ठाडो पारे चाहिँ यहाँ पनि त्यो छ। यहाँ गलकोटेहरूको यसो हेर्दाखेरि लगभग अनुहार ट्याक्कै के भन्दाखेरि नचिनिने भइसकेको छ। हामीले त्यो एउटा सम्पत्ति हो जस्तो मलाई लाग्छ। छेत्री, बाहुन, गुरुङ, मगै, दमाई, कामीहरूको त्यो चाहिँ भन्दा यसो हेर्दाखेरि एउटै दुईवटा मात्रै के भन्दाखेरि ट्याक्कै चिनिन्छन्, नभए सबै के हो के हो होइन, त्यस्तो छ। त्यो त अनेकता हो छ यहाँ धेरै जात जातिहरू छन्, धर्महरू पनि छन् होइन, त्यहाँ संस्कार संस्कृतिहरू पनि छन्। तर त्यो संस्कार संस्कृति पनि एउटाको संस्कृति अर्कोले मानेछ, अर्को संस्कार माने, सबै के भन्दा समान भइसकेको छ। माघे सङ्क्रान्ति सबले मान्छन्, तिज सबले मान्छन्, दसैँ सबले मान्छन्, तिहार सबले मान्छन्। यस्तो किसिमको भयो भने यो एकदम के भन्दाखेरि गलकोटेहरूको निम्ति यो जति के भन्दाखेरि खुसीको कुरा र अरू केही पनि छैन। यहाँ यो त्यो यसो त्यसो भन्ने किसिमको कुराकानी छैन। यो चाहिँ भन्दा हाम्रो सम्पत्ति हो र यसलाई चाहिँ भन्दा उजागर गर्नको निम्ति नै हामीले पुरानो चिजहरूलाई पनि केही चाहिँ सङ्कलन गरेर राख्नुपर्छ र त्यसलाई प्रवर्धन गर्नुपर्छ, संरक्षण गर्नुपर्छ। अलिअलिलाई त के भन्दाखेरि हामीले सिकाएर भए पनि अगाडि बढाउनुपर्छ भन्ने किसिमको हाम्रो चाहिँ धारणा छ। त्यही अनुसार नै यसलाई चाहिँ जोड्न खोजेका छौँ हामीले।
के के राखिन्छ महोत्सवमा पुराना चिजहरू?
पुराना चिजहरू हामीले जस्तो काठबाट बनेका भाँडाहरू, यहाँ पहिला चाहिँ यहाँ तामा खानी, फलाम खानी, सिसा खानी, चाँदी खानी भएका त्यो चिजहरू, त्यहाँबाट प्राप्त भएका ढाउहरू हामीले तिनीहरू राख्छौँ होइन। त्यसपछि के भन्दाखेरि तामाबाट बनेका चिजहरू चाहिँ हराइसकेका, अहिले कुनै ठाउँ सुरक्षित भएका ती चिजहरू हामीले देखाउँछौँ। र त्यसपछि चाहिँ जस्तो मैले अघि नै भने कोल जस्ता चिजहरू होइन, ठेगा जस्ता चिजहरू पनि हामीले त्यहाँ प्रदर्शन गर्छौँ। र हामीले यो जस्तो अल्लोबाट र नेपाली कागज लोक्ताबाट बनेको नेपाली कागजकोबाट बनेका डायरीहरू, त्यसको ताउहरू पनि हामीले यहाँ राख्छौँ। र त्यो चाहिँ जुन ऊ छ अल्लोबाट बनेका भाङ्रा, खादी होइन, त्यसपछि आएर कसार, यो स्वेटर, इस्टकोट, ती चिजहरू पनि हामी यहाँ चाहिँ राख्छौँ।
मूल समारोह समिति समेटेर गठन गरेका छौँ र अहिले करिब करिब हाम्रो मूल समारोह समिति 1001सम्म बनाउने हामीले उद्देश्य राखेका थियौँ र सोही बमोजिम अहिले चाहिँ करिब 750 भन्दा बढी सदस्य मूल समारोह समितिमा आबद्ध हुनुहुन्छ व्यक्तित्व हो भने त्यस्तै चाहिँ हामी सल्लाहकार समितिमा पनि यो गण्डकी प्रदेश अनि त्यसपछि बागलुङ जिल्लाबाट नेतृत्व गर्नुहुने चाहिँ राजनीतिक दलका जुन के अरे प्रतिनिधि सभा र सङ्घीय सांसदका सदस्यहरूलाई, त्यस्तै गरी बागलुङ जिल्लाका विभिन्न पालिकाहरूका अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयरहरूलाई चाहिँ हामीले सल्लाहकार समितिमा आबद्ध गरेका छौँ। र त्यो हिसाबले करिब अनि त्यस्तै जिल्ला स्तरीय सङ्गठनहरू छन् जुन छन्, जस्तै उद्योग वाणिज्य सङ्घ लगायतका सङ्गठनहरू, जिल्लाका प्रमुख सङ्गठनहरूका अध्यक्षहरूलाई चाहिँ हामीले चाहिँ सल्लाहकार समितिमा आबद्ध गरेर करिब 100 भन्दा बढी सल्लाहकार समिति समेत हामीले तय गरेका छौँ। सल्लाहकार समितिका सदस्यहरू हुनुहुन्छ 100 भन्दा बढी। त्यसपछि अब तयारीको हिसाबले आर्थिक अभियानको क्रममा, प्रचार प्रसार अभियानको क्रममा देशका विभिन्न स्थानमा गलकोटबाट गयो काम वा रोजगारी वा त्यस अध्ययनको सिलसिलामा देशको विभिन्न स्थानमा रहनुभएका विभिन्न व्यक्तिहरूसँग समन्वय गरेर र त्यही ठाउँका व्यक्तिहरूसँग पनि समन्वय गरेर हामीले चाहिँ आर्थिक सङ्कलनदेखि प्रचार प्रसार र यसलाई व्यापकता बनाउनको लागि जस्तो काठमाडौँ, पोखरा, बुटवल, नारायणघाट, बागलुङ हुँदै अब बागलुङ यो गलकोटबाट बाहिर बस्नुभएका हरेक ठाउँमा हामी पुगेर त्यहाँका साथीहरूसँग पनि सहकार्य समन्वय गरेर अगाडि बढेका छौँ। र हामीलाई हरेक ठाउँमा जहाँ हामी सम्पर्कमा गएका छौँ त्यो ठाउँका सबै साथीहरूले चाहिँ एकदमै यो महोत्सव सफल पार्नको लागि उत्साहजनक रूपमा हामीलाई चाहिँ प्रेरणा दिनुभएको छ। हामी हर हिसाबले नै आर्थिक, नैतिक, भौतिक हिसाबले चाहिँ हामी सहयोग गर्न प्रतिबद्ध छौँ भनेर प्रतिबद्धता समेत व्यक्त गर्नुभएको अवस्था चाहिँ छ। र अब कार्यक्रमको यो अन्तिम तयारीको अन्तिम अन्तिम चरणमा आइपुग्दा लगभग अब कार्यक्रम स्थल व्यवस्थापनदेखि लिएर आर्थिक स्रोत व्यवस्थापनदेखि अनि कार्यक्रमलाई व्यवस्थापन गर्ने कुरा समेत अब लगभग अन्तिम अन्तिम अवस्थामा हामी पुगेका छौँ। र विशेष गरी अब 4 गतेको समुद्घाटन समारोह चाहिँ नेपाल सरकारका गृहमन्त्री माननीय रामबहादुर थापा बादलज्यूबाट हुने निश्चित भइसकेको छ। त्यसपछि हामीले 7 दिनको जुन दैनिक कार्यक्रम छ, त्यो दैनिक कार्यक्रममा यो गलकोट नगरपालिका र ताराखोला गाउँपालिकाभित्र रहेका मौलिक संस्कृतिहरूलाई प्रदर्शनी गर्ने, झाँकीलाई प्रदर्शनी गर्ने त्यो खालको तालिका मिलाएर खेलकुद र कलाकारको प्रस्तुति सँगसँगै यहाँको स्थानीय स्तरको संस्कृति मौलिकता त्यसलाई जगेर्ना गर्नको लागि तिनीहरूको सांस्कृतिक प्रदर्शनको पनि हामी कार्यतालिकामा राखेका छौँ। र जस्तो प्रत्येक वार्डबाट कम्तीमा एउटा झाँकी ल्याउनुपर्छ, एउटा सांस्कृतिक प्रदर्शनी ल्याउनुपर्छ हामी भनेर हामीले सबै वार्डहरूलाई अनुरोध गरिसकेको अवस्था हो। र उहाँहरूले पनि आफ्नो वार्डमा भएको संस्कृतिलाई चाहिँ हामी प्रदर्शनीको लागि आयोजकले दिएको तालिका अनुसार चाहिँ हामी ल्याउँछौँ भनेर हामीले चाहिँ प्रतिबद्धता व्यक्त गर्नुभएको छ। हामी त्यही अनुसार उहाँलाई खबर पनि गरेका छौँ। र अब उपसमितिहरू जुन जुन उपसमितिहरू गठन गरिएको छ, त्यो उपसमितिहरू सबैले आफ्नो कार्य चाहिँ लगभग जिम्मेवारपूर्ण ढङ्गले कार्य सम्पादन गरेर लगभग अब खेलकुदका कार्यक्रम अथवा सांस्कृतिक कार्यक्रम, प्रतियोगितात्मक कार्यक्रमदेखि लिएर हरेक खालको कार्यक्रमहरू लगभग तयारी अन्तिम अन्तिम चरणमा पुगेको अवस्था चाहिँ।
अनि यसको उद्देश्य चाहिँ के हो?
र यसको उद्देश्य चाहिँ खास गरी अलिकति हामीले यो विशेष गरी यो महोत्सव चाहिँ रमाइलो मेलाको लागि मात्रै नभएर यसले चाहिँ गलकोटको पर्यटन प्रवर्धन गर्नुपर्छ, गलकोटको पर्यटन विकास गर्नुपर्छ, गलकोटमा भएका पर्यटकीय सम्भाव्य बोकेका स्थानहरूलाई चाहिँ तिनीहरूको प्रचार प्रसार र तिनीहरूको विकास गर्नुपर्छ, पर्यटकीय पूर्वाधार विकास गर्नुपर्छ भन्ने उद्देश्यले हामीले चाहिँ यो दोस्रो गलकोट घुम्टे महोत्सव आयोजना गरेका छौँ। र हामीले विशेष गरी यो आय व्ययको हिसाबमा जुन हामीलाई चाहिँ यो कार्यक्रमबाट अथवा महोत्सवबाट जुन नाफा हुन्छ, त्यो नाफा रकमबाट पनि हामीले चाहिँ सम्भव भएसम्म गलकोटकै सबै क्षेत्रका जुन पर्यटकीय स्थलहरूको डिपिआर तयार गर्ने, गुरुयोजना तयार गर्ने उद्देश्य राखेका छौँ भने अब त्यसबाट बच्ने आम्दानी भनौँ न, आय आम्दानी कति हुन्छ त्यो अनुसार चाहिँ हामी पक्कै पनि अब थोरै धेरै भयो भने त्यही अनुसार अगाडि बढ्नेछ, थोरै आम्दानी भयो भने त्यही अनुसार केही केही ठाउँहरूको चाहिँ पर्यटकीय स्थलहरूको गुरुयोजना तयार गरेर अगाडि बढ्ने चाहिँ हाम्रो लक्ष्य उद्देश्य रहेको छ।
हजुरले अघि नै भन्नुभयो सबैतिरबाट सहयोग भइरहेछ भनेर। यो स्थानीय पालिकाहरू र स्थानीय निकायका जनप्रतिनिधिहरूको चाहिँ को तर्फबाट चाहिँ तपाईँहरूलाई कतिको सहयोग भइरहेछ र उहाँहरूले तपाईँहरूले अगाडि सार्नुभएको जुन योजना छ त्यसलाई कसरी लिनुभएको छ?
हामीले अगाडि सारेको उद्देश्यहरूलाई पनि जस्तो गाउँपालिका र ताराखोला गाउँपालिका जुन दुईवटा पालिकाहरूको कुरा छ, उहाँहरूले त पालिका अथवा स्थानीय सरकारले गर्ने कार्य चाहिँ तपाईँहरूले अगाडि बढाइरहनु भएको छ, हामीलाई त्यो कार्य गर्न अझै प्रेरणा दिनुभएको छ। र त्यसबारेमा चाहिँ यो महोत्सव सफल पार्नको लागि यो जुन प्रचारात्मक अभियानहरू, पर्यटकीय पूर्वाधार विकास लगायत पर्यटन विकासको क्षेत्रमा चाहिँ हामी एकदमै तपाईँहरूलाई सपोर्ट गर्छौँ भनेर उहाँहरूले प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। र हामीले यो कार्यक्रममा दोस्रो गलकोट घुम्टे महोत्सवको लागि संरक्षकको रूपमा पनि राखेका छौँ। गलकोट नगरपालिका र ताराखोला गाउँपालिकालाई चाहिँ दोस्रो गलकोट घुम्टे महोत्सवको संरक्षकको रूपमा समेत हामीले आबद्ध गरेका छौँ भने अन्य पालिकाहरूमा पनि अब नीतिगत रूपमा यो कार्यक्रमलाई नै भनेर त्यसरी स्थानीय सरकारबाट बजेट विनियोजन गर्न अप्ठ्यारो परे पनि हामीले जुनसुकै हालतमा पनि त्यो कार्यक्रमलाई चाहिँ सक्दो सहयोग गर्छौँ भन्ने खालको प्रतिबद्धता चाहिँ व्यक्त गर्नुभएको छ। र हामीले दिएको उद्देश्य स्थानीय तहहरू, स्थानीय तहको सरकार चाहिँ असाध्यै सकारात्मक देखिनुहुन्छ।
आम नागरिकलाई महोत्सव हेर्न आउनको लागि के आह्वान गर्न चाहनुहुन्छ?
आम नागरिकलाई महोत्सव हेर्न आउनको लागि हामी चाहिँ अब विभिन्न सञ्चार माध्यम लगायतबाट आह्वान गरिसकेका छौँ। र यो महोत्सव भनेको अलिकति व्यापारीसँग मात्रै जोडिएको महोत्सव होइन, अनि यो चाहिँ अलिकति खेलकुद प्रतियोगितासँग मात्रै जोडिएको महोत्सव होइन। यसले चाहिँ समग्र गलकोटको पहिचानलाई चाहिँ उजागर गर्ने खालको महोत्सव भएको कारणले यहाँको कला संस्कृतिलाई उजागर गर्ने, त्यसलाई प्रदर्शन गर्ने, त्यसो यहाँका प्रतिभाहरूलाई प्रदर्शन गर्ने महोत्सव भएको कारणले यो अरू अन्य महोत्सवभन्दा यो चाहिँ अलिक फरक पृथक ढङ्गको महोत्सवको रूपमा हामीले अगाडि बढाउने जुन सोच गरेका छौँ, त्यस कारणले पनि त्यो फरक शैलीको स्वाद लिनको लागि पनि हामी चाहिँ आम जनमानसलाई, आम समुदायलाई चाहिँ यो महोत्सव अवलोकन गर्नको लागि उपस्थित भइदिनु हुनको लागि यो मङ्सिर 4 गतेदेखि 11 गतेसम्म निरन्तर हरेक दिन नयाँ नयाँ खालका सांस्कृतिक प्रस्तुति, सांस्कृतिक प्रदर्शनीहरू हुने भएकोले हरेक दिन चाहिँ यो महोत्सव अवलोकन गर्नको लागि यो महोत्सव स्थलमा आइदिनु हुनको लागि हामी आयोजकको तर्फबाट आम जनमानसलाई अनुरोध गर्न चाहन्छौँ।
सङ्घ संस्था पनि।
हामी सुरुमा अब यो दोस्रो गलकोट घुम्टे महोत्सव गर्ने जुन तयारी गऱ्यौँ, घुम्टे पर्यटन विकास केन्द्रमा यसको चाहिँ आयोजक संस्था रह्यो र म यो संस्थाको सल्लाहकार सदस्य हुँदै गर्दा पनि समितिले आर्थिक संयोजकको रूपमा मलाई प्रस्तावना गर्नुभयो र त्यसपछि म निरन्तर रूपमा करिब करिब असोज कार्तिक 2 महिना निरन्तर रूपमा हामी अब यो सचिवालय समितिसँगै आर्थिक कमिटी पनि थप व्यवस्थापन गरेर हामी अगाडि बढ्यौँ र जुन हामीले सोचे अनुरूप भएको मैले चाहिँ महसुस गरेको छु। अब हामीले पालिकाहरूसँग विशेषतः हामीले ठुलो अपेक्षा गरेका थियौँ र गलकोट नगरपालिका र ताराखोला गाउँपालिकाले हामीले सोचे अनुरूप नै मुख्य विशेष गरी संरक्षकको रूपमा गलकोट नगरपालिका र ताराखोला गाउँपालिका हामीले सोचेका थियौँ र सोही अनुरूप आर्थिक रूपमा पनि त्यो पाटो भएको छ भन्ने मलाई लागेको छ। र त्यसै गरी अन्य पालिकाहरूमा पनि हामीले समन्वय गरेका छौँ र अन्य पालिकामा हामीले सोचेभन्दा थोरै यो वर्ष अब आफ्नै पालिकाहरूमा व्यवस्थापन गर्न पर्ने र अन्य पालिकाहरूमा जाँदै गर्दा त्यहाँका साथीहरूको पनि अब गुनासो, अब आफ्नै ठाउँमा कार्यक्रमहरू सञ्चालन हुन नसकिरहँदा यो चाहिँ बाहिर पैसा जाँदाखेरि अप्ठ्यारो हुन्छ भन्ने खालका कुराहरूले गर्दा पालिकाहरूले पनि अलिकति थोरै व्यवस्थित गरेको हामीले पायौँ र समग्रमा चाहिँ अत्यन्तै उत्साहजनक रूपमा यो महोत्सवमा आर्थिक अभियान चाहिँ तीव्र रूपमा अगाडि बढेको छ र त्यो सकारात्मक छ
खास गरी जुन उद्देश्यले तपाईँहरूले महोत्सव आयोजना गर्न लाग्नु भएको छ र जुन उद्देश्यले पालिकाहरूले अथवा चाहिँ स्वतःस्फूर्त रूपले सहयोग भइरहेछ, त्यसको सदुपयोग कसरी गर्नुहुन्छ भन्ने पनि त एउटा प्रश्न होला नि।
एकदम। धेरैजसो अब यो मेला महोत्सवहरूको चाहिँ मान्छेहरूले नाचगान गर्ने, खाने सक्ने भन्ने खालको बुझाइ पनि बाहिर त्यस्तो खालको हामीले पायौँ र हामीले योपालि राम्रोसँग जहाँ जहाँ हामीले आर्थिक अपेक्षा गरेर पुगेका छौँ त्यो ठाउँमा हामीले बुझाउन पनि सफल भएका छौँ। र मुख्य गरिकन हाम्रो यो चाहिँ घुम्टे पर्यटन विकास केन्द्र यो पर्यटनको क्षेत्रमा सम्बन्धित रहेको संस्था लियो महोत्सवको आयोजना गरिरहेको छ र हाम्रो मुख्य उद्देश्य भनेको पनि गलकोटमा रहेका गलकोट क्षेत्र, विशेष गरी गलकोट क्षेत्रभन्दा ताराखोला गाउँपालिका र गलकोट नगरपालिकालाई हामीले लिएका छौँ र केही बडीगाडका पनि भूगोलहरू यसमा चाहिँ पर्छन् गलकोटभित्र र बर्याङ गाउँपालिकाका पनि केही साबिकका गाविसहरू सल्यान, सुखौरा, बाटाका चौर अलिकति प्रायः पर्ने ठाउँहरू हुन्। र अब यसलाई यो ठाउँमा रहेका पर्यटकीय सम्भावनाहरूको पूर्वाधार विशेष गरी डिपिआर तयार गर्ने मुख्य उद्देश्य लक्ष्य हाम्रो रहेको छ। र हामीले त्यो गऱ्यौँ भने डिपिआर तयार गरिसकेपछि अब त्यसको चाहिँ संरचना बनाउनका लागि थुप्रै सङ्घ संस्थाहरू चाहिँ तयार हुँदा रहेछन्, यो कुरा हामीले बुझ्यौँ। त्यसैले अब हाम्रो मुख्य उद्देश्य नै यहाँ रहेका पर्यटकीय सम्भावनाहरूको डिपिआर गर्ने र थप योजनाका लागि चाहिँ विभिन्न अब निकायहरूमा हामी चाहिँ योजना सङ्कलन गर्न पुग्ने भएका कारणले गर्दा पनि मुख्यतया हाम्रो चाहिँ पहिलो चरणमा त्यही नै हो।
नमस्ते, म युवराज भण्डारी, यो गलकोट घुम्टे पर्यटन विकास केन्द्रको सहसचिव र यो दोस्रो गलकोट घुम्टे महोत्सवको सचिवालय सदस्य एवं खेलकुद संयोजक। हामीले यहाँ चाहिँ विभिन्न प्रकारका खेलकुद प्रतियोगिताहरू समावेश गरेका छौँ, जस्तै महिला पुरुष भलिबल प्रतियोगिता, छेलो प्रतियोगिता, लट्ठटान प्रतियोगिता, माछा छोप्ने प्रतियोगिता लगायतका विविध प्रतियोगिताहरू समावेश गरेका छौँ। र त्यसबाट चाहिँ हामीले भलिबल क्षेत्रमा गलकोट चाहिँ नेपालमै राम्रो प्रदर्शन गर्न सफल भएको छ र त्यसमा हामीले अहिले पनि लामो समयदेखि नै हामीले चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा हामीले खेलाडी पठाउन सकेका छौँ। हाम्रा गलकोटका खेलाडी समावेश भएका छन् र अहिले पनि तेह्रौँ साग गेममा पनि हाम्रो गलकोट क्षेत्रबाट दुईजना खेलाडीहरू चाहिँ तेह्रौँ साग गेम भलिबलबाट समावेश छन्। त्यही खेलकुदलाई मध्यनजर गरेर हामीले चाहिँ भलिबल खेलाडीहरू चाहिँ उत्पादन गर्ने सोचले नेपालभरिका छरेर रहेका पालिकाबाट पालिका स्तरीय खुल्ला पालिका स्तरीय चाहिँ भलिबल प्रतियोगिता, पुरुष भलिबल प्रतियोगिता समावेश गरेका छौँ। र त्यसरी महिला भलिबल प्रतियोगिता अन्तर्गत बागलुङ जिल्लामा महिला भलिबलको अलिकति टिम बलियो टिम बनाउन अलि हामी नसकेको हुँदा हामीले अबको बागलुङ जिल्लाको टिम बलियो होस् भन्नको लागि हामीले 10 पालिकाको भित्रको मात्र, बागलुङ जिल्लाका 10 पालिका भित्रकै खेलाडीहरूलाई मात्र हामीले समावेश गरेका छौँ र आशा छ हामीले चाहिँ त्यसबाट चाहिँ राम्रो खेलाडीहरू उत्पादन गर्न सक्छौँ र सेलेक्सन गर्न सक्छौँ। त्यस्तै गरी हामीले लट्ठोटान प्रतियोगिता राखेका छौँ, महिला पुरुष लट्ठोटान प्रतियोगिता, र यो वडा वाइज हुनेछ र गलकोट नगरपालिका र तारखोला गाउँपालिकाका 16वटा वाडाका महिला तथा पुरुष प्रतियोगीहरू समावेश हुनेछन्। त्यसै गरी हामीले खुल्ला ब्याडमिन्टन प्रतियोगिता राखेका छौँ विभिन्न चरणमा, जस्तै हामीले भेटरान्स राखेका छौँ, बी क्लासका ब्याडमिन्टन प्रतियोगिताहरू राखेका छौँ, प्रतियोगिता राखेका छौँ। त्यस्तै सिङ्गल र डबल प्रतियोगिता पनि हामी राखेका छौँ। यसबाट पनि गलकोट क्षेत्रबाट ब्याडमिन्टन प्रतियोगितामा अहिलेसम्म राष्ट्रमा नेतृत्व गरेको छैन, अबदेखि नेतृत्व गर्न सफल हुन्, खेलाडीहरू उत्पादन हुन् भन्ने हेतुले चाहिँ हामीले त्यो राखेका हौँ। त्यस्तै हामीले धर्मखोलामा माछा छोप्ने प्रतियोगिता पनि राखेका छौँ। यहाँहरूलाई अवगतै होला, नेपालमा धर्मखोलाको माछा भनेपछि अलिकति बढी परिचित नै छ र धर्मखोलाको पानी जति चिसो छ, हाम्रो महोत्सवको टाइममा झन् चिसो, अब समय नै त्यो मङ्सिरको महिना भएको हुनाले पानी नै चिसो छ र त्यो चिसो पानीमा पनि हामीले चाहिँ माछा छोप्ने प्रतियोगिता राखेका छौँ। अब हामीले चाहिँ एउटा आकारको प्रतियोगिता राखेका छौँ भने अर्को चाहिँ तौलको आकारको प्रतियोगिता भन्नाले हामीले चाहिँ माछा जसले बढी ठुलो समाउँछ उसले चाहिँ हामीले पुरस्कृत गर्नेछौँ र अर्को चाहिँ के गर्छौँ भने हामीले तौलमा जसले निश्चित हामीले समय तोकेका हुन्छौँ र त्यो समयभित्र जसले बढी माछा छोप्छ उसलाई चाहिँ हामीले चाहिँ पुरस्कृत गर्नेछौँ। त्यसै गरी अरू हामीले टेबल टेनिस प्रतियोगिता राखेका छौँ र विविध प्रकारका प्रतियोगिता हामीले समावेश गरेका छौँ। यसले चाहिँ यो महोत्सवलाई सफल बनाउनुको साथसाथै गलकोटलाई, बागलुङलाई नेपालमा चिनाउनलाई केही चाहिँ प्रयत्न गर्नेछ र केही थालनी गर्नेछ भनेर चाहिँ मैले चाहिँ विश्वास लिएको छु।